गोली चल्दैछ, गोली त म पुगेपछि चल्छ होला भनेको अघिदेखि चल्न थालेको रहेछ। त्यस पछाडि मैले अगाडि हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ मान्छेहरू लडिरहेको, मञ्चमा धुवाँ उडिरहेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको थियो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु। त्यो दिनको घटनाले मलाई थाहा प्रुफ गर्यो। मलाई किनभनेदेखि त्यहाँ मलाई अघिल्लै दिन बेलुका के आएको थियो भने घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो, तर कसरी हुन्छ होला भन्ने थाहा थिएन। तर पछाडि सोसियल मिडियाले यसरी प्रश्न पारिदियो, ड्रेस बिनाका मान्छेहरू हो कि होइन, हातमा प्यास्तोल, कान्तिपुरको साइडमा त खुकुरी र लट्ठी लिएर बसेका थिए अरे। किन खुकुरी र लट्ठी लिएर बस्ने? त्यहाँ त हाम्रो उद्घाटन कार्यक्रम हो नि त, हामीले एउटा टाइम तोकेर गर्ने। त्यस पछाडि गएर मञ्चमा चढेर बोल्न थाल्दाखेरि मैले त्यहाँ भनेको शब्द त्यही हो नि, पुलिससँग ढुङ्गा धक्कामुक्की नगर्नुहोस्, ढुङ्गा नहान्नुहोस्, पुलिसले पनि घरमाथिबाट के नगर्नुहोस् भने अश्रु ग्यास हान्ने काम, गोली चलाउने काम नगर्नुहोस् भने हो नि भाइ। त्यति भन्दाखेरि फेरि छत त्यहीँबाट गोली आउन थालिसकेपछि मलाई त्यतिखेरै एकजना कोही मान्छे, पुलिसकै मान्छे हो, सिभिलको मान्छे आएर मलाई शुभचिन्तक छन् नि त त्यो धेरै मान्छे हामीलाई पनि आएर तपाईँलाई मार्ने योजना छ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेपछि म यहाँ त्यहाँबाट म निस्केँ। कर्फ्यू लाग्दाखेरि म काठमाडौँ छोडिसकेको थिएँ। मैले बुझेँ किनभने मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। हेर्नुहोस् किन इन्काउन्टर गर्न आँट्यो भन्दाखेरि हेर्नुहोस्, यो देशमा मदन भण्डारी बाँचेको थियो भने नि अरूको चान्स आउँदैन थियो अहिलेसम्म, त्यही भएर मदन भण्डारीलाई मारियो। यो कुरा बुझ्नुहोस्। राजा वीरेन्द्रलाई नमारेको थियो भने नि यो देशमा तपाईँको के भन्छ यो हिन्दू भन्ने शब्द हटाएर के भन्छ यो धर्मनिरपेक्ष बनाउन पाइँदैन थियो क्या। त्यो प्रतिमूर्ति नै फ्याँकियो राजा वीरेन्द्रलाई मारेर। कुरा बुझ्नुभयो? र राजा मदन भण्डारीलाई मार्ने मान्छेहरू अहिले एकजना मरिसके, अरू जीवितै छ। कसको योजनामा भएको भन्ने समयले देखाउँछ, समयले देखाउँछ। राजनीतिक यति घृणित भयो नेपालमा, काहीँ बाटो बनाउने, पुल बनाउने, नागरिकहरूलाई सुख सुविधा शान्ति दिने कुरो हुँदैन। कसरी कुर्सी तान्ने, कसरी पैसा कमाउने, राजनीति कसरी व्यापार गर्ने। हिजो 22 रुपियाँका के अरबपति हुन्छ यिनीहरू, राजनीति गर्न आएका सुख सयल भएका मान्छे हुन् होइन नि, राजनीतिमा आएर अरबपति बने। यो कुरा किन बुझेनन् जनताले? आज यही कुरा मैले बुझाउन खोज्दाखेरि मलाई किन्ने कोसिस गरियो, तेरो सम्पूर्ण ऋण तिर्दिन्छु, यो अभियान छोड्दै भनेर मलाई केही मारवाडी केही तस्करहरूले मलाई दिल्लीमा भेटेर भने, भन्दाखेरि नमानेको मान्छे हुँ म, बुझ्नुभयो? र अहिले पनि मान्दिनँ, अहिले पनि मान्दिनँ। मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ। त्यस कारणले गर्दाखेरि म चैत 15 गतेको घटना पछाडि म भागेँ। मैले भाग्नु त भागेँ, मलाई यहाँ टोल पनि बनाइयो, म भाग्दिनँ, म भाग्दिनँ भनेर। तर म त्यो दिन नभागेको थियो भने 4वटा टिम छोडेको थियो इन्काउन्टर गर्नलाई। मलाई हेर्नुहोस्, यो देशमा जसले राष्ट्रको लागि, देशको लागि, नागरिकको लागि कुरा गर्छ नि, माया गर्छ, राष्ट्रप्रेमी हुन्छ नि, राष्ट्रप्रेमी हुनु गाह्रो रहेछ यहाँ। यहाँ दलाल भएर बाँच्न चाहिँ सजिलो रहेछ, दलाल भएर बाँच्न सजिलो रहेछ। त्यस कारणले गर्दाखेरि म पछाडि गएर के भयो तपाईँहरूलाई भनेदेखि म 8-10 दिन पछाडि आउने नै वाला थिएँ, म भाग्नेवाला थिइनँ। म भाग्दिनँ, तिमीले मार्दैनौ भने म भाग्दिनँ। मैले तिम्रो जेल हिरासत पनि देखेँ, जेल पनि देखेँ, म भाग्दिनँ। म शासकहरूलाई भन्छु, मेरो पालो आएको दिन तिमीहरू पनि भाग्न पाउँदैनौ। यो कुरा बुझ, यो कुरो बुझ। मेरो समय आएको बेलामा, अहिले मेरो समय छैन। गीतामा त्यही भनेको छ। गीतामा के भनेको छ भने मैं समय हुँ, मेरे समय आने से मैं शीशे से पत्थरको काटुङ्गा भनेको छ। एक दिन नेपाली नागरिक र सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब उत्पीडन वर्गको समय आउँछ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। यो कुरा लेखेर राख्नुहोस्। किनभने म त्यस पछाडि उता गएँ, गएर म उताबाट चाहिँ आउने मैले कुरा गर्दै थिएँ।
मेरो श्रीमतीलाई पक्राउ पुर्जी, मेरो छोरालाई पक्राउ पुर्जी, मेरो छोरीलाई पक्राउ पुर्जी। तपाईँहरूलाई म एउटा कुरा भन्छु दुःखका साथ, हस्पिटल भनेको के हो? मेची अञ्चलमा नाम नलिउँ, अब नाम कति लिनु यिनीहरूको कुलाङ्गारहरूको। मेची अञ्चलमा कसले के बनायो? 5 स्टार होटल कसले बनायो? दुर्गा प्रसाईले। स्कुल कसले बनायो? दुर्गा प्रसाईले। मेडिकल कसले बनायो? कलेज कसले बनायो? दुर्गा प्रसाईले। क्यान्सर हस्पिटल, आफूलाई क्यान्सर हुँदाखेरि उपचार गर्न विदेश जानु पर्यो भनेर अब अरू नेपालीहरूले विदेश जानु नपरोस्, अरू नेपालीहरूले दुःख पाउनु नपरोस्, विदेशका गल्लीमा भौतारिएर हिँड्नु नपरोस्, पैसा छैन भनेर लास चाहिँ काठको बाकसमा प्याक भएर नआओस् भनेर मैले उताबाट आएर क्यान्सर हस्पिटल बनाएँ। हेर्नुहोस्, आज मलाई 10 वर्ष मेडिकल कलेज दिइएन, मलाई भिक्टिम बनाइयो। त्यस्तो मेडिकल कलेज र त्यस्तो हस्पिटलको जहाँ 500 बिरामी खाटमा सुतेका छन्, बेडमा सुतेका छन्, 70-80 जना बिरामी तपाईँको के छ भन्दाखेरि आइसियुमा छन्, ग्यास किन्नुपर्छ, दबाई किन्नुपर्छ, त्यस्तो ठाउँको त्यस्तो हस्पिटलको खाता बन्द गरियो। खाता, यो मानवता हो, खाता बन्द गरियो। खाता बन्द गरेपछि मैले कहाँबाट दबाई ल्याएर खुवाउन सक्ने? कति पीडा भयो होला। त्यस पछाडि जब त्यो खाता बन्द भएको सुनेपछि मैले ती आइसियुमा सुतेका बिरामीहरू सम्झेर म 24 घन्टाभित्रमा मलाई उ गर्ने भए मेरो वकिलको र मानव अधिकारको सम्बुसमा म आउँछु, नेतृत्वमा म आउँछु, उनीहरूको चाहिँ रोभरमा म आउँछु भनेर म 24 देखि 36 घन्टाभित्रमा म आसाम पुलिसमा गएर म यता आएँ। यता आइसकेपछि म पछाडि गएर के भयो, बसेँ 78 दिन हिरासत। त्यस पछाडि मलाई अदालतले पूर्वपक्षको लागि थुन्यो। मैले खुसी भएँ, अदालतलाई सम्मान गरेँ र मैले पनि बहस गर्ने मौका पाएँ। मैले श्रीमानलाई एउटै कुरो भनेको थिएँ, श्रीमान मैले यो बहस कहाँबाट सुरु गरौँ श्रीमान? आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे, गाउँ खाली भयो। श्रीमान दुर्गा प्रसाईँ भनेको नेपाल र नेपालीहरूको एउटा आवाज हो। यो आवाजलाई लगेर तपाईँले जेलभित्र बन्द नगर्नुहोस्। यो आवाज बन्द गर्नुभयो भने तपाईँलाई तपाईँको श्रीमती, तपाईँको छोरी, तपाईँको ज्वाइँ, तपाईँको सन्तान दर सन्तानले थुक्छ, भोलि सराप्छ भनेको थिएँ मैले त्यो श्रीमानलाई। तर पनि उहाँले राति 2 बजी आदेश गर्नुभयो तपाईँ पूर्वपक्षको लागि जाने भनेर। म पूर्वपक्षको लागि गएँ। मैले अदालतलाई शिरोधार्य गरेँ, मैले अदालतलाई कहिले पनि भन्दिनँ, म गएँ। त्यस पछाडि जेलमा गएँ, जेलमा म बसेँ, जेलमा मलाई सजाय दिन बसेको, जेलमा गएँ, एडजस्ट गरेँ, बसेँ। हेर्नुहोस्, म आनन्दले चाहिँ नि आनन्दको जिन्दगी, यी नेताभन्दा, अहिलेका नेताभन्दा शौखिन जिन्दगी बिताएको मान्छे हो नि त। आजभन्दा 25 वर्ष अगाडि बनाएको घर हो यो, यो अहिले बनाएको घर होइन नि। रुखपात यी सबै कुराले चिन्नु थाहा पाउनुहुन्छ नि तपाईँहरू। भनेपछि मैले यो सबै कुरा बिर्सेर म जेल गएँ। मैले जेलमा जाँदा कहिले पनि हतार गरिनँ मलाई छुट्टाउ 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 भनेर। तर मलाई हिरासत र जेलमा बस्दा, हिरासत र जेलमा बस्दाखेरि मलाई छाती फुलेर आउँथ्यो क्या जतिखेर पनि। मलाई मेरो छोरो हरेक दिन भेट्न आउँथ्यो। मैले के खोजेको थियो, मेरो छोरो जसरी हरेक दिन मलाई भेट्न आउँछ त्यसरी अरूलाई पनि पर्दा अरूका छोराछोरी आउन् भन्ने मैले त्यो सोचेको र मलाई जेल बसेको हिरासत बसेको फिल भएन। आज तपाईँहरूलाई पर्दाखेरि तपाईँहरूको बाबुआमा कसैको बाबुआमालाई पऱ्यो भने यी भर्खरको घटना हो, झापामा हाम्रो ध्रुव दाई खस्नुभयो हिजो, हार्ट एट्याक भएछ। छोरो कहाँ क्यानाडा, छोरी कहाँ क्यानाडा, बुहारी कहाँ क्यानाडा, श्रीमती कहाँ क्यानाडा। बिहान रात 4 बजी हार्ट एट्याक भयो। अहिले मेरै हस्पिटलको मर्चरी रुममा लास घरमा हुनुहुन्छ, छोराछोरीको पर्खाइमा हिजोदेखि। मैले के खोज्दैछु, बारीका पाटामा ढकमक्क मखमली र सयपत्री फुल फुलेका छन्। त्यो फुल टिपेर माला गाँस्ने छोरी छैन, त्यो फुलको माला लाउने छोरो छैन। आज त्यो छोरा र छोरी नाति नातिना खोजेको हो मैले घरमा हजुरबुवा हजुरआमाका लागि। मैले त्यो नेपाल खोजेको हो, मैले त्यो नेपाल बनाउन हिँडेको। मेरो एजेन्डा त मैले देखाएँ नि अघि, मेरो एजेन्डा यी हुन्। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म जेलबाट छुटेँ, हेर्नुहोस्, मलाई भएभरको ब्याङ्किङ कसुर लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइयो, सम्पत्ति शुद्धिकरण चल्दैन भनेर सरकारी वकिलले फिर्ता गरिदियो। उहिल्यै क्लिन चिट पाएको थिएँ। ब्याङ्किङ कसुर मेरो परिवार, मलाई सबैलाई भए जति सबैलाई, कति भने मेरो यो दीपक खड्कादेखि लिएर सबै यिनीहरूको मेरा स्टाफको सुद्धा खाता बन्द गरियो। ब्याङ्किङ कसुर भनेको के हो भनेर सोधेँ मैले श्रीमानलाई अस्ति उच्च अदालतमा। कुन ब्याङ्कले निवेदन हाल्यो? मैले लिएका लोन लिएका ब्याङ्कले हालेको छैन, ब्याज बुझाएको छ। यो लडाइँ सुरु गर्नभन्दा अगाडि श्रीमान मैले भने 18% ब्याज थियो, आज 6%मा आयो। मैले भनेकै 6% हो। मैले गरेको आन्दोलनले त प्रत्यक्ष लाभ एउटा क्यामेरा किन्नेलाई पनि भयो, एउटा मोटरसाइकल चढ्नेलाई पनि भयो, एउटा पठाउ कुदाउनेलाई पनि भयो नि, भयो कि भएन? भनेपछि सामन्ती तस्करहरूलाई पनि भयो नि, भयो कि भएन? मैले कहाँ हेरेको छु भन्दाखेरि पेटमा क्यान्सर छ, प्याङ्क्रियाजको क्यान्सर लागेको छ भने गालामा मलम दलेर हुँदैन, त्यही प्याङ्क्रियाजको अपरेसन गर्नुपर्छ भन्ने मान्छे हुँ म। बुझ्नुभयो तपाईँहरूले कुरो? आज देश खाली भयो, पूर्वी पहाड खाली, पश्चिम पहाडका मान्छे पत्रिकामा आउँछ होइन, बसाइँ सरे भनेर, भारत लघुवित्त र सहकारीले गाउँमा बस्न दिएन भनेर। यही होइन कुरा। संविधानमा के भन्छ? घाँस बाँस कपासको सुनिश्चित भनेर भनेको छ। यता गरिबलाई लघुवित्त सहकारी ब्याङ्कले लिलाम गरेको गरे गर्छ। नेपाली आज नेपालभित्र के भयो तपाईँको ब्ल्याकलिस्टमा पर्यो। ब्ल्याकलिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ। अनि यता सरकार के भन्छ? महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता। हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोस्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर, परिवार त्यागेर, आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल। यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? संविधान चेन्ज होस्, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन। तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि आउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो संविधान खोजेको हामीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, मैले एउटा अध्याय पार गरेँ। 79 साल फागुन 1 गतेदेखि चैत 15 गतेसम्म आउँदाखेरि मैले एउटा अध्याय पार गरेँ। हाम्रो अभियानले पार गर्यो। त्यो पार गर्दाखेरि मैले जेल पनि भोगेँ, नेल पनि भोगेँ, मैले सबै कुरा गरेँ। म कहिल्यै भागिनँ, यो पल्ट भाग्नु पर्यो, बाध्यताले भागेको हुँ, फेरि भाग्नु नपरोस्, म भाग्दिनँ। तर तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने अब खोइ ल्याउँ त, मेरा यो कर्जा सूचना केन्द्रका त अघि हेरिहाल्नुभयो, अहिलेसम्म ब्ल्याक लिस्टमा छैन। अब भोलि भयो भने मलाई थाहा छैन, अहिलेसम्म म ठिक छु, भोलि बौलाउन पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाईँ क्लिन चिट भन्छ है, विद्युत प्राधिकरणले क्लिन चिट भन्छ, ब्याङ्कका ब्याजहरू बुझाएका सबै छन्, कसैको मैले यहाँ केही गरेका छैन। मैले तपाईँलाई यो लामो छ, यो लामो खै अलिकति म तपाईँलाई एउटा कुरा केमा लान्छु भन्दाखेरि, मलाई दुर्गा प्रसाईँ धेर बोलो, गाली गरौँ, गलौज गरौँ भन्छन् यहाँ विज्ञहरू। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, 2028 सालमा कम्युनिस्टहरूले नेपाली व्यवसायी काटेर तपाईँको खुकुरी, भाला, बञ्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाडौँला होइन। मुख छाड्ने पनि एउटा समय हुँदो रहेछ 28 सालमा। त्यस पछाडि तपाईँको काङ्ग्रेसले 2021-31 सालमा हवाईजहाज लुट्यो। विराटनगरको हवाईजहाजलाई लगेर परतिर फार्मेन्सगञ्जमा अनलोड गराएर रोकेर 31 लाख रुपियाँ लुटेर आज काङ्ग्रेस बन्यो। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ। यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डरायो कि डराएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, मैले त एक थोपो रगत बगाइनँ नि। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजत खसलाई गोली भयो, मर्नुभयो आगो लागेर। त्यो के हामीले गरेको? त्यो कल्पना गर्न सक्छु तपाईँहरू हुनुहुन्छ? त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मरेका मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको दास्ती छ, अर्कालाई कहाँ त्यो गर्नु, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा भन्नुभयो, मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हो होइन। अब म तपाईँहरूसँग मेन मेन कुरामा गएँ। म मेन कुरामा के गएँ भन्दाखेरि धेर लामो म छैन। म राजनीतिक चेक बोकेको एक सफल व्यवसायी हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली नागरिक प्राथमिकताका विषय बन्न पुगेका छन्। म एक व्यवसायी राजनीतिमा संलग्न हुने रहर पटक्कै होइन र थिएन पनि। र राजनीतिकले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख सहेल जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राज, मरे चप्परी मुनि बास हो नि त, हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब आफ्ना सम्पूर्ण सुख भोगलाई एकतर्फ छोडेर संसारभरि रहनुभएका तपाईँ नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरूका सन्ततिको हितको लागि महान त्यागको अभियानमा जुटेको छु। राष्ट्र र राष्ट्रियता स्वाभिमान निर्माणको यस पावन अवस्थामा देश विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट सद्भाव सहकार्य र सहयोगको लागि हार्दिक पूर्वक अनुरोध गर्दछु। धन्यवाद। मैले के भन्न खोजेको हो भने तपाईँहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईँहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण अहिले विचलित हुनुभएको छ, कहाँ जाने कहाँ जाने कहाँ जाने के गर्ने होइन, यो राम्रो कि भनेर गयो त्यही नराम्रो निस्क्यो, त्यो राम्रो कि भनेर गयो त्यहाँ नराम्रो, सबै नराम्रो भइसकेपछि मान्छे आँटे। र म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भयो क्या। हवाईजहाजले पनि नि तपाईँको 60,000को हाइट लिँदा नि टेक्न त भुइँ नै टेक्छ नि, भरे आउने भुइँमै हो नि त। त्यसले गर्दाखेरि हामी भुइँमै टेकेर यहाँको धरातललाई हेरेर, नेपाल र नेपालीको धरातललाई हेरेर हामीले राजनीति गर्नुपर्छ। र यो राजनीतिमा मलाई जबरजस्ती ल्याइएको हो, म राजनीति गर्ने मान्छे होइन। मैले यहाँ धेरै आउनुहुन्छ साथीहरू, म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। म तपाईँहरूको लागि र नेपाल र नेपालीहरूको लागि मेरो सुख सयल ऐस आराम जति छ नि म सबै छोडेर होइन, मलाई बेला बेलामा लाग्छ यो कुरा चाहिँ अब मेरो घरको परिवार पनि मान्दैन होइन, यो लुगै गेरु वस्त्र लगाएर मन्दिरमा गएर बस्यो भने नि पहेँलो लुगा लगाएको जोगीलाई त जहाँ लगेर थुने पनि भयो नि त, भयो कि भएन? मेरो कारणले मेरो छोरा श्रीमती सबै बुहारी परिवार नाति नातिना सबैलाई दुःख भयो। बेला बेलामा त्यो लाग्छ। फेरि यसो परिवारतिर फर्केर हेर्छु, त्यही पनि सबै फेरि राजनीतिक होइन होइन। जेलमा गएँ, जेलमा एडजस्ट गरेर बसेँ, आनन्दको जिन्दगी बिताएँ। ल त्यो भन्दै 15 गते 79 साल फागुन 1 गतेदेखि 15 गते हुँदै अब हामीले सम्पूर्ण देशवासीलाई हेर्नुहोस्, दुर्गा प्रसाईँ भनेको अकबरे सुन हो नि, म तपाईँलाई भन्छु नि, म कुनै ठग होइन, यहाँ देखाइदिइसकेँ मैले, कसैको चाराना पैसा केही छैन, कसैको केटी काण्ड छैन, छ ल भन्नुहोस् त, लाउन सक्ने कुनै अभियोग छ? छैन नि। सबै लाए, सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ, अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर, के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हातेमालो गरेर देश बनाउने अभियानमा जुटौँ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते। केही छ भने भन्नुहोस् है।
तपाईँले अब यो राज संस्थाको प्रसाईजी, तपाईँले अब यो राज संस्थाको एजेन्डाबाट पछाडि हट्नु भएको, किनकि अब अघि भनिहाल्नुभयो संविधानमा राजा ल्याए पनि राष्ट्रपति लेखे पनि केही फरक पर्दैन भनेर।
हजुर हजुर, एकछिन एकछिन। होइन, राज संस्थाको एजेन्डामा त यस्तो भयो, राजा एउटा कुरा म के भन्छु भने भगवान् रामचन्द्रले पनि हिजो सीता लिन जाँदाखेरि आफै धनुकाँड बोकेर लङ्का जानुभएको थियो क्या। हामीले बल गऱ्यौँ, अब राजाको भूमिका कस्तो रहन्छ त्यो राजामा छोड्ने कुरो हो, ममा छोड्ने कुरो होइन। कुरा बुझ्नु भएन? मैले यहाँसम्म गरेँ, अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
तपाईँ चाहिँ लड्नुहुन्छ कि लड्नुहुन्न त्यो मुद्दामा? अब
होइन, मुद्दामा त मेरो एजेन्डा आइसक्यो त म एजेन्डामा जान्छु, जनतामा जान्छु नि।
राजाको नलड्ने अब।
पहिले जनतामा गएर
होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरा के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो।
तपाईँहरूको मुद्दा चाहिँ अब राजा बोक्ने मुद्दा हुन्छ हुँदैन?
होइन, हाम्रो मुद्दा राजा बोक्ने भन्नाले वैदिक सनातन हिन्दू अधिराज्य भनेपछि तपाईँले बुझ्नु नि, हिन्दू अधिराज्य भनेपछि
जस्तै तपाईँले योभन्दा अगाडि त हामी दल खोल्दैनौँ, राजाले कहाँ दल खोल्छन् राजा मान्नेहरूले भन्नुहुन्छ नि।
हो नि त, भने हो, कसैले एकछिन भने हो, कुरा बुझ्नु भएन। तर अब यही तरिकाको जहिल्यै गएर जेलै बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ लडेको लडै जिन्दगी जाने, मान्छे विदेश गएको गइ गर्ने भएपछि त दल खोलेर पनि त आउनु पर्यो। दल नखोल्दा पनि त उपाय रहन्छ नि त। यहाँ त संविधानभित्र नबसिकन पनि त उपाय त रहन्छ।
हिरा काट्ने हिरै पाइन्छ।
दल खोलेर यही व्यवस्था आउँदैन भयो।
होइन होइन, तपाईँले त्यो कुरा गर्नुभयो, मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन। 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हो। सबैले गद्दार गरे। त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ, तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहन्छ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा यसको मतलब राजा छोडेको, राजा समाको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन?
भनेको यो तालले राजा आउँदैनन्, त्यसकारण थाके भन्ने अब होइन। म थाकेँ यसकारण राजा आउँदैन।
म थाकेको छैन। म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप लागेर भनिहाल्थेँ नि। कुरा बुझ्नु भएन?
भनेपछि यो व्यवस्था नमानिकन जाँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, यो व्यवस्था मानेर जान्छु भनेर लाग्नुभयो अब तपाईँ।
होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि त।
त्यसो भए प्रसाईजी, जस्तो अब तपाईँको राप्रपा र तपाईँमा के फरक हुने भयो त्यसो भए?
होइन, राप्रपा र ममा धेरै फरक छ।
तपाईँ पनि दल खोलेर तपाईँहरू पनि दल
होइन होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो, राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले, के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगीहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिल हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो।
जस्तो गभर्नरले नै तपाईँले चाहिँ ऋण नतिरेको भन्दै गर्दाखेरि एक हिसाबको सार्वजनिक गर्नुभयो, अब त्यसको सत्यता के हो, त्यो अर्को पाटो होला।
कुन गभर्नर?
तपाईँको विषयमा बोल्नुभयो
हामीले भौचरे प्रस्तुत गरिसक्यौँ।
हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा।
त्यो भएकोले मानहानिको मुद्दामा जाने पनि त तपाईँ पनि त होला फेरि।
होइन होइन, मानहानिको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि डुप्लिकेट सर्टिफिकेटमा। हामीलाई के कुरा गर्ने? उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने?
एउटा कुरा
अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ।
तपाईँ
उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको अरे, पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहन्छ, त्यस्तो पढाएर छ।
एउटा कुरा मात्रै, एउटा कुरा एकैछिन, एउटा कुरा मात्रै प्रश्न गर्न चाहन्छु। जस्तो यो व्यवस्थामा दल खोलेर सांसद बन्नेहरू अथवा व्यवस्थामा दलै खोलेर व्यवस्थाको विरोध गर्नु भनेको ती राजावादी होइनन् भन्ने मान्छे अब तपाईँलाई राजावादी मान्ने कि नमान्ने?
अब छुट्यौँ दाजु, धेरै धेरै उता
होइन होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि।
राष्ट्रवाद।
यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले, बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्।
तर एकदम राम्रो माहौल बनिसकेको थियो 15 गतेसम्म। तर 15 गते दुर्गा प्रसाईले जुन किसिमको अराजक शैलीको आन्दोलन गरे त्यसपछि चाहिँ यो राजावादी आन्दोलन तुइयो भनेर अहिलेका जुन आन्दोलनमा अगाडि बढाउने राप्रपाहरूले चाहिँ यो कुरा क्लेम गरिरहेका छन्। तपाईँलाई के लाग्छ राजावादी आन्दोलन तुइयो?
त्यो त यस्तो यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, एकछिन राख्नु ल। तपाईँलाई के भन्छु भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो। संयुक्त जनआन्दोलन बन्यो 79 साल फागुन 1 गतेभन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव कहाँ नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्क्याउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि। हो, मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, यो एकछिन यहाँ राखौँ न, पुलिसका अगाडि गएर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएको छ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो।
राप्रपाहरूले आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन।
यो उपनिर्वाचनमा चाहिँ
कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि अनि आन्दोलन सबै भएका उहाँहरू। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भनिदिउँ, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ्ग सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ, आन्दोलन हुन्छ।
यो रूपन्देहीको उपनिर्वाचनमा चाहिँ के छ त? अब पार्टी नै खोल्ने भनेपछि
होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु, एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने?
मिसन 84 हो अब दुर्गा प्रसाई
84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनतालाई दिए भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो।
भनेको यो राजावादी राजेन्द्र लिङ्गदेनसँगै तपाईँको अब भिडन्त हुने पक्का छ। झापा।
होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु?
झापामा गएर चुनाव लड्नु भयो भने कहीँ कतै भिड्न पनि सक्नुहुन्छ, त्यस्तो हुनसक्छ।
को त्यो भोलि पर्सिको कुरा, को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ।
जस्तो नि हिजोको
मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
जुन किसिमको रापताप थियो एक किसिमको दुर्गा प्रसाईमा होइन, हिरासत बस्नु अघि अथवा आन्दोलन गर्दा जुन किसिमको रापताप दुर्गा प्रसाईमा थियो, तर त्यो एकाएक यसरी गलेर आइपुग्यो कि दल खोल्न तपाईँ तयार हुनु
कहाँ गलो भाइ? एकछिन एकछिन, कहाँ गलेर आयो? गलेर कहाँ आयो?
भयो नि एकाएक।
गलेर कहाँ आयो? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा ऐस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, उहाँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ। ल,
धन्यवाद, धन्यवाद।
राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धज्जी उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ।
तपाईँहरू लोकतन्त्र मान्दैनौँ पनि भन्नुहुन्छ।
ल हस्, नमस्ते।
एमाले नि सर एउटा कुरा भनिदिनु पर्यो।